तल ल्यायो भुइँ 40 मिटर फेरि बिच आजै सेटिङ खनेर भोलि यही सेटिङ खोल्छौँ।
हजुर हजुर।
पहिलो अहिलेको यतिको बाटोले 100-150 वर्ष चाहिँ काफी ढुक्कले। तर ड्रेन
जो मान्छेले धुलो छोएको छ र माटो छोएको देशको लागि एक थोपा पसिना बगाएको छ नि, त्यो सबै अर्को साम्प।
120 15 120 फिट भनेको 40 मिटर, 40 मिटर चाहिँ ठ्याक्कै सक्यो।
120 40 मिटरको काम सकियो। लगभग 296।
40 मिटर चाहिँ आरसिसी माथि, 40 मिटर नै तल पिसिसी।
हजुर,
आजको काम कम्प्लिटली 80 मिटर।
भनेपछि 80 मिटरको काम आज सकियो।
हजुर, 40 मिटर तल ल्यायो भुइँ, 40 मिटर फेरि बिच आजै सेटिङ खनेर सेटिङ गरेर इत्यादि गरेर आजै सकिएको छ।
हजुर है, त्यति छिटो आज श्रमदाताहरू।
यी यस्तो इतिहास चाहिँ हामीले नै रच्दै आफ्नो रेकर्ड आफै तोड्दैछौँ कि हामीले नै।
हजुर हजुर
जुन हामी श्रमदान अभियानमा छौँ नि, त्यो हामी सबैले तोड्दै तोड्दै जाँदैछौँ कि हाम्रो रेकर्ड अरूले तोड्ने त सम्भावना म देख्दिनँ।
हजुर।
यदि तोड्ने कुनै माइकल लाल हुनुहुन्छ भने हामी पनि भिडियोमा देख्न पाऊँ अथवा हामी पनि काम गर्नु सघाउनु आउँछौँ है।
च्यालेन्ज पनि दिँदै काम सघाउन जानुहुन्छ।
काम सघाउनु आइहाल्छौँ हामी त।
हजुर हजुर
फेरि हामी त काम सघाउनु हिँड्ने मान्छेहरू हो।
हजुर।
यतिको चाहिँ यति छिटो चाहिँ काम गर्नु भनेको चाहिँ एकदम के भन्छ नि, ढुङ्गा चपाउँदाखेरि कमुलो होला, तर त्यति त्योभन्दा चाहिँ
काम त्यति सहज भइरहेको छ। यो चाहिँ के चाहिँ सबैको हात मजाले मिलेर हो, कसरी सहज भइरहेको छ त?
यसरी बुझ्नु पर्यो। हजुर, यो चाहिँ सबै अब ब्यालेन्स मिलाएर काम गर्छौँ हामीले।
हजुर।
सबैले आफ्नो आफ्नो काम गर्नुपर्छ है भनेपछि अब सेटिङ गर्ने सेटिङ गरिदिनुहुन्छ, सोलिङ गर्ने सोलिङमै हुनुहुन्छ। हरेक ठाउँमा म अब हेरिदिन्छु। अब नापहरू दिएपछि उहाँहरूले त्यही अनुसार गरिदिनुहुन्छ। त्यसपछि सबैजना सँगै हुन्छौँ कि फेरि
के छ भोलिको काम चाहिँ के हुन्छ र सर?
भोलि पनि हुन्छ। भोलि यही सेटिङ खोल्छौँ।
हजुर।
पहिलो नम्बरमा जेसिबी चल्छ, एक नम्बरमा भोलि जेसिबी चल्छ, दुई नम्बरमा मिलाएर सोलिङ हुन्छ, तिन नम्बरमा रड बिछाएर सेटिङ सुरु हुन्छ, अनि चौथो नम्बरमा तल पिसिसी हुन्छ भुइँ, पाँचौँ नम्बरमा फेरि यो सेटिङमा आरसिसी हुन्छ। भोलि पनि पाँचवटा, आज पनि पाँचवटै हो, भोलि पनि पाँचवटै हो काम, दिनको पाँचवटा काम।
ए है
मिलाएर गर्नुभयो क्या पञ्चतत्त्व भने जस्तै।
ल।
सबैजना आइदिनुहुन्छ, नाचिदिनुहुन्छ, खाजा खाऊ खाना खाऊ भनेर पैसा दिनुहुन्छ। कतिलाई त भात खाँदा पनि आरिस लाग्दो रहेछ जस्तो जस्तो लाग्न थालेको छ, तर भनी नहालौँ। त्यति खानु मन छ भने आइहाल्नु है। यदि हामीले खाएको रिस उठेको छ भने कति कति यहाँ दिएको छ त्यो लिखितम ल्याइहाल्नु होला, किन बोलेर मात्रै काम छैन। कति कति दिएको छ त्यो डोनेसन त्यो पनि लिएर आउनु होला, फिर्ता लगिहाल्नु। हामी त खुल्लम खुल्ला मान्छे हो कि। यदि आफूले दिएर ला यसले नै खायो भन्ने त्यति चित्त दुख्नेहरू छ भने लानु पनि आग्रह गर्छु। तर यो भन्दै गर्दाखेरि दिने व्यक्तिहरूलाई मैले भन्न चाहेको होइन, जुन कुरा काट्ने व्यक्तिहरूलाई चाहिँ मैले भन्न चाहेको हो। तर यसरी कुरा काट्नुभन्दा आइहाल्नु के, गरिहाल्नु, सँगै खाउँ न, सँगै काम गरौँ, धरान विकास गर्नु छ, यी ड्रेन छिटो सकौँ न, यो सकेर अर्को बनाउनु सुरु गरिहालौँ त, महिनामा 3टा ड्रेन निकालौँ त धरानमा, कसले चाहिँ सक्दो रहेछ त्यो इतिहास रचौँ न।
हो हो भन्ने हो। हो हो।
अब ड्रेन कोकाको खाने पानीले त इतिहास रच्यो रच्यो, अब ड्रेन बनाएर पनि इतिहास रच्नुपर्छ क्या छिटो छिटो गरेर। किनकि यति धरानमा यति आवश्यक छ कि ड्रेनहरू पहिलाको संरचनाहरू दीर्घकालीन रूपमा हेरेर बनाइएको छैन। जस्तै भानुचोक आजभन्दा 60 वर्ष अगाडि स्याल कुद्ने स्याल बस्ती थियो भन्ने कुराहरू हाम्रै बाउआमाले गर्नुहुन्छ होइन। अब मेरो बाउलाई त भानुचोकमा फाँडेर बस्नु, नुन बोक्नु आउँदाखेरि सङ्खुवासभादेखि फाँडेर बस्नु भन्दाखेरि बस्नु नमानेर मलेरिया लाग्ने त्यो बेला, एट यो मलेरिया घारीमा को बस्छ, 60 वर्ष पछाडि अहिलेको अवस्थामा कस्तो भयो त भने त्यो 60 वर्ष अगाडि त्यो 14 फुटे बाटो, 20 फुटे बाटो, 30 फुटे बाटो गर्दै गयो।
औलो लाग्छ भन्थ्यो, मान्दैन थियो। हो हो त।
त्यहाँको बस्तीले एकैचोटि 72 फुटे बाटो कायम गरेर ठुलो जग्गा छोडिदिएको। जस्तै यहाँ नारायण चोकवासीहरू है, उहाँहरूलाई थाहा थियो, म यो क्लियर गर्न चाहेँ, उहाँहरूलाई थाहा थियो हाम्रो एक दिन ड्रेन बढ्छ भन्ने कुरा। त्यसले नै घरहरू कति टाढा बनाउनु भएको छ हेर्नुहोस् त।
हो हो।
कसैको घर भत्क्यो त यहाँ?
हजुर।
हेलचेक्रे गएर कसैको लाछीहरू भेट्यो होला, कसैको वाल भेट्यो होला, त्यो आफ्नो ठाउँमा छ।
नत्र भने घरै भत्किएको छैन के। उहाँहरूको एरिया एकदम ठुलो छ के।
हो
उहाँहरूको त अब यस्तै हेर्ने हो भने 50-60 फुटे बाटो पनि कायम गर्नु सक्ने स्थिति छ के। तर 36 फुटे कायम गरेर यहाँबाट ड्रेन बन्दैछ।
हो
अब यो 36 फुटे ड्रेनले के हुन्छ भने 2-4 वर्ष होइन के, 50 वर्ष, 50 वर्ष, 100 वर्ष, 200 वर्षलाई हेर्ने हो के। अनि त्यहाँदेखि नपुगेपछि फेरि फाट्ने हो कि। यो त च्यात्नु पऱ्यो नि त।
हो
नअटिसकेपछि अब एउटा परिवारमा 5जना होला, 5वटा गाडी होला, अनि 5वटा गाडी एउटा घरबाट 5वटा गाडी निस्किँदैछ भने यहाँ कति टोलवासी कति हुन्छ होइन।
हो हो हो
गाडी नै अटेन भने त बाटो ठुलो बनाउँदै बनाउँदै जानु पऱ्यो नि त।
त्यो त सडकको क्षमता बढाउनु पर्यो भन्ने कुरा।
त्यसले गर्दाखेरि अहिलेको यतिको बाटोले 100-150 वर्ष चाहिँ काफी ढुक्कले।
हजुर
र ड्रेन पनि त्यस्तै दह्रो बनेको छ, चिन्ता गर्नु पर्दैन।
हजुर
यहाँको अब बस्तीवासीहरूलाई चाहिँ एकदम ठुलो राहत मिल्दैछ र उहाँहरूले पनि धेरै साथ सहयोग दिनुभएको छ कि, खाजा खाना पानी ए जति खान्छ सबैलाई दिनुभएको छ। यो भनेको नि फेरि धेरै ठुलो कुरा है।
हजुर
यत्रोजना सयौँ मात्रै होइन, हजारौँ श्रमदाता हुनुहुन्छ हौ।
हो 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 हो
यत्रोजनालाई पानी खानेलाई पानी, दही खानेलाई दही, अब आइस ल्याएर चिसो बनाइदिएको बनाइदिएकै खाना, यो भनेको चाहिँ एकदम ठुलो कुरा हो नि त।
हजुर चिसो पानी खुवाउँदै हुनुहुन्छ होइन? हो। जस्तै हिजोको कुरा अलिकति जोड्न चाहन्छु।
त्यसले गर्दा
जस्तै हिजो तपाईँमाथि पनि चाहिँ आक्रमण हुन खोज्यो होइन, चाहिँ तपाईँ त सोझो आफ्नो तरिकाले काम गर्नुहुन्छ, कहीँ कतै विवाद हुने कुरा चर्काचर्की बोलेको सुनिँदैन, आफ्नो काम गरिराख्ने मान्छे हो होइन। तपाईँमाथि पनि चाहिँ त्यहाँ आक्रोशहरू पोखेको थियो होइन, त्यसको बारेमा के भन्नुहुन्छ?
आक्रोशहरू पोख्दै थिए, तर हात लगाउनु आउनु चाहिँ सकेन।
हजुर
यदि हात लगाइहालेको भए त ला हान भनेर त बसिँदैन होला, तर हात लाउनु आइपुगेन, उहाँहरूकै साथीहरूले सेभ गर्नुभयो, त्यो नै ठुलो कुरा हो।
हो
यदि हात दुखेपछि त के हुन्छ,
महात्मा गान्धी त होइन होइन,
एउटा सोझो गोरुलाई त हिर्काएपछि के गर्छ, उसले हान्छ नि होइन।
भुरुक्क उफ्रिन्छ हान्छ। हो हो
त्यस्तै भनेपछि मान्छे हो नि त, दुखेपछि त उसले पनि पच्काइहाल्छ नि।
हो प्रतिक्रिया दिन्छ।
तर म चाहिँ भने अब म सेभ गर्नु पनि तयारी छु होइन, लुकेर दिइहाल्यो भने मात्रै, नत्र भने त मैले भनिदिएको छु च्यालेन्ज चाहिँ हो कि 5जनासँग चाहिँ रेखा गरेर खेलिदिन्छु कि।
हजुर
तर त्यो फाइट खेलेर चाहिँ नतिजा के आउँछ, त्यसको फाइदा के हो, त्यो चाहिँ हुनु पर्यो क्या।
हो
नत्र भने उसलाई म नचिनेको छु न मलाई चिनेको छ, उसको न केही बिगारिदिएको छु न म केही बिगारेको छ, मैले किन उसँग चल्ने, ऊको मसँग किन चल्ने, मैले के बिगारिदिएको छु, आउनु सँगै ढुङ्गा बोकौँ भोलिदेखि।
हो हो त्यही भने।
तर त्यो तरिकाले आक्रोशित मान्छे हो, रिस उठ्छ सबैमा, तर आक्रोशले आफैलाई खान्छ।
हो हो
यदि त्यस्तो हुँदाखेरि अब हात हालहाल भइरहेको भए हामी त देश बनाउनु हिँडेको मान्छे हो, झगडा गरेर खुकुरी लिएर हिँड्ने मान्छे हो र।
त्यही त
हेर्दै जानु न धरानको स्थिति के हुन्छ पछि।
हो। धरान सुन्दर बनाउन हिँडेको मान्छे होइन, धरान बन्छ देश बनाउन हिँडेको मान्छे हो।
धरान सुन्दर देश बनाउनु हिँडेको मान्छे हो, एउटा खुकुरी लिएर हिँडेर हुन्छ।
हो हो
त्यसले गर्दाखेरि त्यस्तो आक्रोशमा आएर हुँदैन। हामी जति सक्दो सेभ हुने हो, सेभ हुने हो, र सबैलाई सेफ ल्यान्डिङै मैले गराएको हुँ।
अह ठिक छ
त्यसले गर्दाखेरि त्यति आपत्ति छैन। उहाँहरू नि आक्रोशमा हुनुहुन्थ्यो, त्यति मलाई ऊ पनि छैन, त्यति चित्त दुखाइ पनि छैन।
होइन। हिजो केही आवेशमा हुनुहुन्थ्यो उहाँहरू।
न मेरो केही बिराइदिएको छ, न मैले केही बिराइदिएको छु, मलाई के को चिन्ता, टेन्सनै छैन नि मलाई।
हो हो हो
यदि उसको नि बिगारिदिएको थियो भने मलाई डर हुन्थ्यो होला होइन, उसले नि मेरो बिगारेको भए पक्लास भन्थ्यो होला, तर के बिगारेको छ र? त्यहाँ इस्यु नै छैन, एक पोइन्ट पनि छैन इस्यु। ऊ र ममा झगडा गर्नुपर्ने इस्यु केही छ त? कुनै मिडियाले रेकर्ड गर्नुभएको छ के इस्यु छ? त्यही भएर उहाँहरू त खासै मलाई जोडिराख्नु पनि त्यो मतलब छैन।
त्यस्तै हो। ठिक छ, सबैजना शान्तिपूर्वक काम गरौँ, मिलेर काम गरौँ भन्ने कुरा हो।
अब मिलेर मेरो भनाइ नै के हो भने सबैजना पार्टी, जाति र धर्म आत्मामा राख्ने, काममा सबै हुने के।
हो सही हो।
भोलि तँ त र ममा भन्नु थाल्यो भने त दाजुभाइ काटाकाट, बाउ छोरे काटाकाट पर्ला नि त हौ।
पर्छ पर्छ। हो
अनि त्यसरी त्यो एउटा पार्टीको लागि, एउटा जातिको लागि, एउटा धर्मको लागि काटाकाट गर्नु परिवार, त्यो त भएन नि।
त्यो हुँदैन। हो
त्यस्तो त्यस्तो अवस्थामा जस्तै अब थोरै सङ्कटकालको कुरा जोडिदिन्छु म। अब मेरै गाउँमा माओवादीहरू आउँदाखेरि छोरी मान्छेलाई लुङ्गी र छोरा मान्छेलाई भेस्ट र कट्टु दिएर घाँस काट्नु पठाउने व्यक्तिहरू त हामी हो नि। त्यहाँ सेना पनि आफ्नै दाजुभाइ आउँदैछ त्यहाँ।
माओवादी पनि आफ्नै दाजुभाइ छ, के उनीहरूलाई भिडाएर मार्नु? त्यो त भएन नि।
भएन। हो।
एउटा घाँस काट्नेलाई त मार्छ त, कसैले मार्छ? मार्दैन। त्यसरी बचाएर हिँड्ने मान्छे अनि झगडा गरेर हिँड्छ होला त।
हो, त्यही त,
त्यो भएर त्यस्तो त्यस्तो छ। त्यसको लागि अब केही पनि गुनासो छैन।
ठिक छ। हो,
आउनुहोस्, रमाउनुपर्छ, रमाइलो गर्नुपर्छ। रमाइलो गर्दा गर्दै आज तपाईँलाई
कति धेरै काम भयो,
120 फिट भनेको 40 मिटर, 40 मिटर आरसिसी र 40 मिटर पिसिसी सकियो त।
40 मिटर काम सकियो, सकियो त।
बेलैमा कति 4 नै बजे छैन होला, लगभग बज्न लाग्यो पनि होला।
हजुर हजुर, हस्, हुन्छ, धन्यवाद।
ल ओके, धन्यवाद।
हस् प्रेम सर, धन्यवाद।
यहाँदेखि अब कति होला, धेरै छैन जस्तो लाग्छ छ है ट्याक्कसँगले। अब केही बाँकी छ, ध्यान दिउँ है। अब एकछिन ध्यान दिउँ है, सबैले ध्यान दिउँ ल। अब ध्यान दिउँ है, एकछिन ध्यान दिउँ है, सबैजनाले ध्यान दिउँ है एकछिन, सबैजनाले ध्यान दिउँ, सबैजनाले ध्यान दिउँ त, एकछिन नबोल्नु, यति बढ्नु छैन नि। ल चकमन नै भयो है, राम्रो भयो। ल सबैजनालाई हार्दिक धन्यवाद छ। हामी कति धेरै श्रम गर्छौँ होइन, यस्तो राम्रो लाग्छ कि यो के भयो भयो है, के आयो क्या हाम्रो देशमा होइन, श्रमदान गरेको कि नाचेको कि है, कामभन्दा धेरै चाहिँ नाचिराखेकै हुन्छौँ क्या मान्छे। This is all about, सुन्नु है सुन्नु है, this is all about mental health है। हामी डिप्रेसनको शिकार हुनबाट बच्नका लागि खुसी हुनुपर्छ है। हामी खुसी हुनको लागि नाच गानाको आवश्यकता छ, तपाईँ हाम्रो घुलमिलको आवश्यकता छ, भेटघाटको आवश्यकता छ, छैन? अ बिग फ्यामिली है, अ ह्युज फ्यामिली इनफ्याक्ट होइन, हजारौँ हजार मान्छेको एउटा सुखी परिवार, सानो परिवार सुखी परिवार भन्थ्यो, हाम्रो चाहिँ होइन एकदम विशाल परिवार सुखी परिवार। त्यो परिवारको हरेक मान्छेहरू तपाईँहरूलाई हार्दिक तपाईँको चाहिँ नि धन्यवाद छ मेरो, धन्यवाद छ मेरो सबैजनालाई। यता पनि छ, त्यसले गर्दा उता मात्रै गऱ्यो भने फेरि स्टेटस आउँछ भनेर यता फर्केँ होइन, यस्तो बोल्नुपर्ने छ क्या 360मा होइन। र हामी सबै मिलेर काम गरिरहेछौँ। तपाईँहरूलाई अल्छी लागेको छ? अल्छी लागेको के आउँथ्यो र होइन, के आउँथ्यो र? र सबैजनालाई भन्न चाहन्छु, श्रमदानमा जोडिनुहोस्। धरानमा धेरै मान्छेहरू श्रमदानमा जोडिनु भएको छैन है, तपाईँहरू श्रमदानमा जोडिनुहोस्, मेरो अनुरोध छ, आह्वान छ। नगरको विकासको लागि हामीले आफ्नो तपाईँको चाहिँ हातले काम गर्नु होइन, पसिना बगाउनुको मजै फाल्टो छ। अब आज तपाईँ ट्याक्क जानुहुन्छ होइन, ट्याक्क नुहाउनुहुन्छ, कस्तो फ्रेस फ्रेस भनौँ न एकचोटि है, त्यो हो नि त। यत्र पेट लडाएर गर्दै बसिराखेको हुन्छ है। माथिल्लो तला जानु पनि लिफ्ट पो लगाउँ कि भन्छ क्या, आफ्नो घरको धुरीमा जानुहोस्। तपाईँहरू श्रमदानमा आउनु कि म जस्तो हुनुहुन्छ? म अहिले चाहिँ अहिले अब गरेर देखाउँछ नमिले मात्र यहाँ फुतफुत म यता माथि चढिहाल्छु, त्यस्तो फिटनेस होइन। हेर्दा पो यसो चाहिँ नि बन्छ होला फिटनेस त फेरि है, सक्दैन नि फेरि भन्ने एउटा भाषा जस्तो। त्यो फिटनेस त्यसै भएको हो होइन, श्रमदान गरेर फिटनेस भएको। एक दिन मात्रै हो र है, वर्षौँ वर्ष श्रमदान गरेर हामीले फिटनेस बनाएको छौँ। तर अलि धेरै भात खुवाउनुहुन्छ श्रमदानमा, पेट लागिरहेछ, अलि थोरै भात खुवाउने गर्नु। त्यो चिज छ। भन्नुको मतलब रमाइलो गर्दै गर्दै काम, काम गर्दै गर्दै रमाइलो होइन। यो एउटा तपाईँहरूलाई के अरे एक खालको फरक खालको लाग्दैन यो? पहिलो दिन मात्रै आउनुहुने कोही छ? हात उठाउनु त नलजाइकन। ओके, एनिवेज, पहिला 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 के अरे सुरुवाती समयमा चाहिँ होला कोही धेरैजना मान्छे होइन यहाँ। तपाईँहरूले अब के गर्ने भन्दाखेरि नियमित रूपमा श्रमदान गर्ने है। म तपाईँहरू सबैजनालाई आह्वान गर्दछु, नियमित रूपमा श्रमदान गरौँ। तपाईँ हामी सबै मिलेर बनाउनुपर्छ। अस्ति तल थियो, अहिले अब म हेर्दा हेर्दै माथि आइपुगेँ। अब एक दुई दिनमा नाच्दा नाच्दै सकिन्छ, अनि सकिगएपछि त है त्यो कोकाको पाइप क्या सकिगयो। राति सपनामा पनि यस्तो यस्तो गरिराख्नु अरे क्या, बानी परेको छ, सकि त गयो काम। थुक्का अस्ति तान्नु जान्नु परेर छ भनेर कति मान्छेले निधार हिर्काउँदै गरेको देखेको थिएँ। क्या भन्छ, तालुमा ठ्याक ठ्याक हान्छ क्या, अस्ति जानुपर्ने रहेछ, फेरि तानौँ न भन्छ, के तान्नु अब सकिँदै गयो भने जस्तो भोलि फेरि पछुतो नहोस् होइन। यो मसला बोक्नु भए त थुक्का सकि पो गयो भन्ने खालको नहोस्। त्यसले गर्दाखेरि होइन अब भोलि चाहिँ हुँदैन, भोलि पनि हुन्छ हुन त, तर यस्तो खालको क्रिया त हाम्रो नहोला बिहानदेखिको। भोलि पनि हुन्छ होइन त प्रेमजी, कता हो? हुन्छ। हाम्रो प्रेमजी होइन, हाम्रो सन्तोषजीहरू हुनुहुन्छ होइन। हाम्रो सन्तोषजीलाई चाहिँ मैले इन्ट्रोड्युस गराउन चाहेँ हो, यता हुन् त उहाँ है फेरि खतरा मान्छे, यहाँनिर उभिनु न हो, यहाँनिर ट्याक्कसँगले होइन है, he looks like me है। तपाईँहरूले भन्नुहुन्छ हर्क साम्पाङ एकजना हो, होइन नि। हरेक मान्छे जो मान्छेले धुलो छोएको छ र माटो छोएको देशको लागि एक थोपा पसिना बगाएको छ नि, त्यो सबै हर्क साम्पाङ। म त हर्कराज राई हो, म त हर्कराज राई हो। हर्क साम्पाङ भनेको एउटा विचार र तपाईँको चाहिँ के हो त भन्दाखेरि एउटा अभियानको नाम। उहाँ पनि हर्क साम्पाङै हो है। मेरो भन्दा पनि धेरै छ हेर्नु न, मेरो खास पसिना छैन, नाचेको मात्रै हो म त। काम गर्नुभएको छ, एउटा पोजिटिभ मान्छे उहाँ, उहाँको लागि जोरदार ताली बजाएर होइन हामीले चाहिँ नि धन्यवाद ज्ञापन गरौँ, सम्मान गरौँ। एउटा के अरे धरानको विकासको लागि भनेर थुप्रै दुःख गरिराख्नु भएको छ। कोकाको पाइपदेखि लिएर हरेक कुरा अहिले पनि, अहिले यहाँ भनेको मेजर भूमिकामा उहाँहरू हुनुहुन्छ। हाम्रो प्रेमजी, उहाँ हाम्रो एउटा मिस्त्री दाजु, उहाँलाई पनि मैले नेक्स्ट डे इन्ट्रोड्युस गराउने छु, कहाँ हुनुहुन्छ पनि होइन। यो यसरी चाहिँ नि हामीले काम गरिरहेछ। उहाँ फेरि नाच गानाको अध्यक्ष उहीँ हो फेरि है। यस्तो खतरा नाच्नुहुन्छ हेर्नु भएको छैन होला होइन। उहाँको डान्स हेर्नु भएको छ? अब एकछिन हेर्नुहुन्छ, मैले बोलिसकेँ फेरि हाल्नुहुन्छ नि होइन है। सधैँभरि यसरी नै हाँसिरहौँ हामी, सधैँभरि यसरी नै नाचिरहौँ, मिलेर काम गर्दै सधैँभरि बाँचिरहौँ है। हुन्छ त्यो चिज हो, त्यो जोस जाँगरका साथ। हर्क साम्पाङ मुर्दाबाद भन्नु पर्दैन भान्जाहरूलाई। हर्क साम्पाङ मुर्दाबाद यस्तो मेयर चाहिँदैन भनेको मैले सुने, कस्तो चाहिँ चाहिन्छ त भनेर सोधेको उत्तर आउँदैन है। कालो सिसा भएको गाडीमा साट हिँड्ने, तपाईँहरू कोहीसँग नबोल्ने होइन, ठुल्ठुलो व्यापारीसँग मात्रै बोल्ने, अनि चुनाव आउनुभन्दा 3 महिना अगाडि चाहिँ आएर फेरि ढाँट्ने, कमिसन खाइदिने, भ्रष्टाचार गरिदिने खालको मेयर चाहिएको। कस्तो चाहिएको है, कस्तो चाहिएको त मेयर है? जनताको लागि मरिहत्ते काम गर्ने त्यस्तो मेयर जो मेयर जनताको घरमा पानी आउँदैन भन्दा जङ्गलमा बास बस्छ, त्यस्तो मेयर संसारमा छ है। अब मान्छेले म पाइ भन्यो, म पाइ भन्यो, म पाइ नै सही, त्यस्तो मेयर धरानमा मात्रै होइन संसारमा कोही छ? आफ्नो पब्लिकको लागि जसले भोट दियो नि मलाई, दिए पनि नदिए पनि मैले जितेँ, सबैले दिएकै भन्छु म होइन। 100 भोटमा मैले 20 भोट लिएको हो, तर 80 भोट त अन्यत्रै गएको हो, तर मैले जितिसकेपछि त्यो 100 भोट नै मैले लिएको हो। मलाई भोट दिने मान्छेको घरमा, मलाई विश्वास गर्ने जनताको घरमा पानी नआउँदा जङ्गलमा सुत्ने मान्छे आगो निभाउँदै है, त्यस्तो मेयर चाहिँ नचाहेर यस्तो मेयर चाहिएन बिचरा कण्ठ पार्न लागेको रहेछ है। गोपी कृष्ण कहो, गोपी कृष्ण कहो भन्ने जस्तो क्या भन्दै हुनुहुन्थ्यो। ती भान्जाहरूलाई म भन्न चाहन्छु, आउनुहोस् यहाँ ढुङ्गा बोकौँ होइन, यसो यसो गरौँ।
है। कोही कोही मान्छेहरू निकै बलियो छु जस्तो पनि त्यहाँ हिजो देख्दै थिएँ। यो साथीहरू आयो भने म फेरि 50 केजीसम्मको ढुङ्गा रेडी बनाइराखेको छु, सुई कि सुई बोक्नु लगाउँछु, आमै कम त चाहिँ बोक्नु लगाउँदिनँ। काम गर्नेमा प्रतिस्पर्धा गर्ने हो, तोडफोडमा होइन। काम गर्नेमा प्रतिस्पर्धा गर्ने, काम गरौँ है। अब उहाँहरू जस्तो युवासँग त के भन्ने, अब मैसँग पनि काम गर्नु सक्दैन होला, सक्छ त? म बिहान 7 बजीदेखि बेलुका तपाईँको नभन्नु है, 1 बजी 2 बजीसम्म कराएको कराएकै हो, यही हो एनर्जी लेभल है। कुद्दै जाने भए पनि हिलेसम्म नबिसाइकन भनेर भन्नु नमिलेको है। भन्नुको मतलब प्रतिस्पर्धा गर्ने काममा हो है, झगडामा होइन। झगडामा विश्वास हामी गर्दैनौँ। म सबै श्रमदाताहरूलाई भन्न चाहन्छु, हामी ढुङ्गा बोक्छौँ है, ढुङ्गा हान्दैनौँ। तर ढुङ्गा हान्नु पर्यो भने हामीले भन्दा धेरै कसैले पनि ढुङ्गा हान्न सक्दैन फेरि है। यस्तो ढुङ्गा तर भन्दिनँ है, किनभने त्यो ऊ हो क्या, त्यो चिज हो, त्यो चिज हो त्यस्तो, त्यो चिजै त्यस्तो हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हामी ढुङ्गा हान्दैनौँ, ढुङ्गा बोक्छौँ। हामी तोडफोड गर्दैनौँ, हामी निर्माण गर्छौँ है। हामी उखेलेर फाल्दैनौँ, हामी रोप्छौँ, मल लगाउँछौँ, जल लगाउँछौँ, गोडमेल गर्छौँ। त्यो मौरीको परिवार हो यो। तपाईँहरू सबैजना मौरी हो। मैले बारम्बार भन्दै गर्छु, मौरीको हरेक उडान एउटा फुलदेखि अर्को फुलमा हुन्छ, झिँगाको जस्तो गुमुतमा हुँदैन। त्यो कुरा हेक्का रहोस् है। हामी सबैजना असल सोच विचारका साथ बाँच्नेछौँ, अरूलाई सहयोग गर्दै बाँच्नेछौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। यो श्रमदान गर्ने रहेछ यसो अलिअलि होइन, यति मात्रै कहाँ हो यो, यति मात्रै होइन यो है। यो त तपाईँलाई असल मान्छे बनाउने प्रक्रिया हो यो। हाम्रो श्रमदानको सिद्धान्तले के भन्छ अरे, अल्छी मान्छे मरेको मान्छे हो। मान्छे मर्नको लागि सास जानु पर्दैन, हिँडिरहेको मान्छे मरिरहेको हुन्छ। यदि तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ मरेको मान्छे, तपाईँले जङ्गल कहिले लाने हो भन्ने मात्रै तपाईँको मिति पर्खिन बाँकी छ है। त्यसले गर्दाखेरि हामी अल्छी बन्दैनौँ, हामी अल्छी बन्छौँ हो। अब हामी पौरखी बन्छौँ, नेपाल पौरखी बन्छ, नेपाली समाज पौरखी बन्छ। अब हामी गफ गरेर मुख बजाएर लाखौँ लाख करोडौँ करोड दलाली गरेर खान्छौँ, यसो सेटिङ गरेर खान्छौँ भन्ने कुरामा विश्वास गर्दैनौँ। पसिना बगाउँछौँ अनि खान्छौँ भन्ने कुरामा विश्वास गर्छौँ। त्यो अभियान हो श्रमदानको अभियान भनेको है, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसरी बुझ्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामीले यो श्रम गरेको देख्दाखेरि हाम्रो केटाकेटीले पनि सिकिरहेको है। विशेष गरी श्रमबारको दिन यसो हेर्छु मसिन, अब अहिले त स्कुल लागेको छ, केटाकेटी आएर उनीहरूले पनि गरिरहेको हुन्छ काम होइन। सिङ is learning. हामी जे देख्छौँ त्यो सिक्छौँ। हामी खराब कुरा देख्छौँ भने खराब कुरै सिक्छौँ, असल कुरा देख्छौँ भने असल कुरै सिक्छौँ। हामीलाई काम गरिरहेको देख्दाखेरि हाम्रो नानीहरूले, हाम्रो आउँदो पिँढीले है असल कुरा सिक्नुहुनेछ। त्यसले यति ठुलो चेन्ज ल्याउँछ, यति ठुलो चेन्ज ल्याउँछ। तपाईँलाई लाग्ला एउटा नारायण पथको एउटा ड्रेन बनायो, कोकाको पानीले यस्तै यस्तै कुराहरू, त्यति मात्रै कहाँ हो? होइन। यो त आनी बानीमा सुधार गर्दै गरेको, आनी बानीमा सुधार एउटा संस्कृतिको कुरा गर्दै गरेको, वर्किङ कल्चर, श्रम संस्कृतिको कुरा, श्रम संस्कृतिको कुरा। संस्कृति कहिले मर्दैन, तपाईँलाई थाहा छ? संस्कृति कहिले मर्दैन। सिर्फ संस्कृति सुरुवात हुन्छ, संस्कृति मर्दैन। संस्कृति भनेको बिउ हो। जस्तै धानको बिउ होइन, आजभन्दा तपाईँको 100 वर्ष अगाडि पनि धानको बिउ थियो, आज पनि धानको बिउ छ, आजभन्दा 500 वर्ष पछाडि पनि धानको बिउ रहन्छ। त्यस्तै बिउ बनेर बन्छ, के अरे बस्नेछ हाम्रो यो संस्कृति। म तपाईँहरू सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु, हाम्रो जीवन मरणशील छ है, दुःख लाग्छ। हिजो मात्रै हाम्रो चाहिँ नि अत्यन्तै हामीसँग यसरी नै धुलो र मैलोमा है जहिले पनि हामीलाई चाहिँ श्रमदानमा साथ दिनुहुने हाम्रो बिसन राई ज्यूलाई चाहिँ हामीले होइन बिदा दिनु पर्यो। भोलि तपाईँ हामी पनि जान्छौँ। मैले भन्ने गरेको छु नि, आजको 50 वर्ष पछाडि हाम्रो अनुहार हुँदैन यो धरतीमा, तर हामीले गरेको इतिहास, हामीले कोरेको पसिनाले कोरेको इतिहास, है। त्यो एउटा संस्कृति बनेर रहिरहनेछ।
ताली ताली।
र हाम्रा छोरा हाम्रा नातिहरूले पनि यसरी नै मिलेर काम गर्नुहुनेछ। त्यो चिज हो, त्यसको सुरुवात गरिरहेका छौँ। त्यो महान श्रमदाता हो तपाईँ है। तपाईँलाई कसैले ओइ भन्दैमा ओइ हुने होइन, तपाईँ यो देशको होइन, तपाईँको छैन यति महान श्रमदाता जसले मैले केही पाउँछु भन्ने आशा बिना तपाईँले यो देशलाई दिनका लागि दिनभरि चर्को घाममा, कहिले पानीमा, कहिले चाहिँ भलबाडीमा, कहिले भिरमा, कहिले बाखामा, कहिले जङ्गलमा, कहिले कहाँ कहिले कहाँ श्रम गरिरहेको त्यो चिज हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति भन्दाखेरि पनि कम हुन्छ है। त्यति पवित्र र त्यति तपाईँको चाहिँ महान अभियानको सुरुवात हामीले गरेका छौँ। म तपाईँहरू सबैजनालाई हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब धेरै भनिरहँ भने कति छ कति छ कुराहरू, आएको आएकै गर्छ, आएको आएकै गर्छ। बोलिरहँ त नबोल, रात पर्छ, यहाँ नाच्नु मन लागिरहेको होला, खुट्टा यसो भइरहेको होला होइन। सबैजना नाच्नुहोस् तपाईँहरू। म भन्छु म त नाच्नु आउँदैन नभन्नुहोस् होइन। नाच्नु त कसलाई पाउँछ र, एक दुईजनालाई बाहेक। सुम्निमालाई आउँछ, उहाँलाई आउँछ, दुई चारजना छ नाच्न जान्नेहरू। यसो हल्लिने हो, हाँस्नु खुसी हुनु हो। अझै नाच्नु भनेको त्योभन्दा नेक्स्ट लेभलको खुसी हो। त्यो मैले एक्सपिरियन्स गरेको है, मैले एक्सपिरियन्स गरेको कुरा हो। दुखी मान्छे नाच्न सक्दैन, नाच्ने मान्छे दुखी हुँदैन। कुरा बुझ्नुभयो नि?
सही हो, सही हो।
नाच्नुहोस् तपाईँ पनि। कति लजाउनुहुन्छ, किन लजाउनु? चोर्नु पो लजाउनु पर्छ, भ्रष्टाचार गर्नु पो लजाउने हो होइन, खराब काम गर्नु पो लजाउने हो, नाच्नलाई के को लागि? त्यसले गर्दा अब हामी नाच्नेछौँ। हाम्रो नाचगानाको अध्यक्षज्यू हुनुहुन्छ, उहाँले अब त्यहाँनिर स्विच अन गर्नुहुन्छ, हामी यहाँनिर भुसुक्कै नाच्नेछौँ
भुसुक्कै नाचेर अनि जानेछौँ।
नाच्नेछौँ होइन। र भोलि पनि अलिअलि के के टाक्राक टुक्रुक हुन्छ भन्ने कुरा आयो। पर्सि चाहिँ फेरि हाम्रो बृहत हुन्छ। यसरी नै एक दिन बिराएर आज भयो, अब भोलि बेसा बिसाइन्छ, पर्सि गरिन्छ। अब भोलि पनि आउन चाहनेहरूले आउँदा हुन्छ, केही छैन, तर पर्सि चाहिँ हामी फेरि बृहत रूपमा नै गर्नेछौँ।
भोलि पनि हुन्छ, भव्य नै हुन्छ भोलि पनि, भव्य नै हुन्छ, सबैजना आउनु होला।
यहाँहरू सबैजनालाई यति भन्न चाहेँ। र this is time for yes dance please.